नमस्कार, म चाहिँ केर्शिङ योंगहाङ मेरो नाम होइन। म दमक 6 मा बस्छु। मेरो यो क्यान्सर रोग चाहिँ कसरी थाहा भयो भन्दाखेरि अब म चाहिँ फिटनेसमा जोइन भइरहेको थिएँ। फिटनेस गर्दा गर्दै मलाई चाहिँ अलिकति टाउको दुख्ने जस्तो भयो। अनि त्यस पछाडि टाउकोहरू औषधिहरू खाएँ, भएन। अनि आएर मैले यहाँ डाक्टर मुक्ति देवकोटा सरलाई हेरेपछि उहाँले चाहिँ यो तपाईँको पेनक्राइस भयो, यसलाई चाहिँ छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। 4-5 दिनभित्रमै अपरेसन सुरु भयो होइन। अपरेसन चाहिँ अलिकति मेजरै भयो, तर पनि जस्ट सक्सेस भयो, अपरेसन राम्रो भयो। डाक्टर मुक्ति सरको चाहिँ म धेरै धेरै याद गरिरहेको छु, धन्यवाद भन्न चाहन्छु। प्लस हाम्रो वीरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद र यहाँ हाम्रो हस्पिटलको टिमहरू, नर्सेसहरू, यहाँ सबै सम्पूर्ण सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ धेरै फ्रेस भयो, अहिले चाहिँ धेरै राम्रो भइसकेको छ पुरै। अहिले म चाहिँ जस अब किमो 3 राउन्ड सकेपछि पहिलेको जस्तै हुन्छु भन्ने मलाई चाहिँ 100मा 100 होप छ। र पूर्वाञ्चल क्यान्सर अस्पताल भनेको चाहिँ धेरै नै राम्रो छ, 7 स्टार जस्तै फेसिलिटीहरू धेरै राम्रो, खानपिनको होइन, डक्टरहरूको, नर्सेस, साफ सफाइ एकदम राम्रो। र सबैलाई साथीभाइहरू जति पनि हामी जस्तो क्यान्सर पीडित छ उहाँहरूलाई म के भन्न चाहन्छु भने इन्डिया जानु पर्दैन, लगभग अब यहाँ सबै आइसकेको छ होइन। काठमाडौँबाट पनि, विराटनगरबाट पनि यहाँ पूर्वाञ्चल क्यान्सर अस्पतालमा चाहिँ धेरै पेसेन्टहरू आएको। अहिले पनि भर्खरै कुरा गरेँ मैले, काठमाडौँमा 3-4 ठाउँ देखाएर त्यहाँ नसकेको मान्छेहरू यहाँनिर किमोथेरापी गरेर धेरै नै जाति भइसकेको कुराहरू पनि मैले अहिले बेडमा भर्खरै म किमो लाउँदा पनि थाहा लाग्यो, एउटा सिस्टरले मलाई भन्नुभयो।